नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ पछिल्लो विषम परिस्थितिमा पनि म्याराथन सफलतापूर्वक आयोजना हुनुले नेपाली खेल क्षेत्रमा पुनः गतिशीलता सिर्जना हुने बताउँछन्।
नि अब यत्रो लामो समयसम्म चाहिँ नि खेलकुद गतिविधिहरू ठप्प हुँदाखेरि पनि सम्बन्धित निकाय जस्तै खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र आफ्ना मातहतका सङ्घले चाहिँ खेलकुदका गतिविधि चलायमान गर्ने अवस्था चाहिँ कसैले पनि गरेन भनिराख्दाखेरि अहिले जुन खालको एउटा लामो समयपछि अहिले यो प्रतियोगिता आयोजना भएको छ, यो पनि अब कोभिड सकिएको छैन, यो अवस्था छ, अहिले विषम परिस्थितिको अवस्था छ, त्यसका बावजुद पनि खेलको गतिविधि सुरु हुनु होइन, त्यो चाहिँ नि सबै खेलाडीको लागि चाहिँ एउटा सकारात्मक सन्देश गएको छ। यसले चाहिँ नि भोलिका दिनहरूमा चाहिँ अब हामीले पनि गर्न सक्छौँ है, प्रतियोगिता गर्न सक्छौँ, खेल सञ्चालन गर्न सक्छौँ भनेर चाहिँ नि आम सबै खेल सङ्घलाई पनि एउटा चाहिँ यसले एउटा नजिर बसाएको छ, एउटा पाठ सिकाएको छ। सम्भवतः।
नेपालगञ्ज म्याराथनले छैठौँ संस्करणमा आइपुग्दा प्राप्त गरेको उपलब्धि र छैठौँ संस्करणले सिर्जना गरेको नयाँ रेकर्डले उत्साहित बनाएको आयोजक क्रिएटिभ ह्यान्ड्सका टीएस ठकुरीले बताए।
को भूमिमा दौडिएर ओलम्पिकको ढोका खोल्ने एउटा आज अवसर जुन हामीले प्राप्त गऱ्यौँ र आज ओलम्पिकको ढोका खोलिदिएको छ। गोपीचन्द्र पार्की ओलम्पिकको लागि छनौट भइसकेका छन्, आधिकारिक रूपमा घोषणा हुन बाँकी छ, यद्यपि नतिजाका हिसाबले त्यो भन्छ। त्यस हिसाबले हाम्रो त यो करियरमा भनौँ अथवा नेपालगञ्ज म्याराथनको यात्राका क्रममा एउटा यो आजको दिन भनेको कोसे ढुङ्गा हो। यसले ब्रेक थ्रु गरेको छ र यसले एउटा नयाँ लय समातेको छ र नयाँ अब युगमा प्रवेश गर्ने बनाएको छ र विश्व समुदायमा भोलिको दिनमा नेपालगञ्ज म्याराथन भन्ने बित्तिकै एउटा विश्वास गर्ने एउटा थलोको रूपमा स्थापित भएको हामीले महसुस गरेका छौँ।
कोरोना महामारीका बीच म्याराथनको सफल आयोजना र प्राप्त नयाँ उपलब्धिले म्याराथनका प्रायोजकहरू पनि उत्साहित बनेका छन्।
हाइट बढेर चाहिँ ओलम्पिकसम्म चाहिँ जुन छ जुन यसको गयो र यहाँबाट जितेको खेलाडी पनि जुन ओलम्पिकमा भाग लिँदैछ, यसको धेरै हाइट बढेको छ। अर्को कुरो चाहिँ छ नि, अघि पनि जस्तो चाहिँ उद्घोषकले चाहिँ भनेको थियो कि यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ गर्छौँ या इन्टर कन्ट्री चाहिँ जुन छ नि दुईवटा कन्ट्रीको बिचमा पनि गर्छौँ, त त्यसले पनि यसलाई धेरै उत्साह थप्छ र यो चाहिँ पर्यटनको लागि पनि चाहिँ जुन छ नि यहाँका र लोकलको लागि चाहिँ जुन छ नि धेरै चाहिँ उपलब्धि पनि हुन्छ भन्ने हामी आशा लिएका छौँ।
नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणाले पनि आगामी वर्षमा अन्तर्देशीय म्याराथनको आयोजना गर्न सकिने बताए।
आउने सालमा हामी नेपाल भारतको बिचमा, दुईटा मैत्री देशको बिचमा एउटा इन्टरनेसनल स्ट्यान्डर्डको म्याराथन प्रकरण सुरु गर्ने प्रयास गरिरहेको छौँ। त्यसमा यहाँ गर्ने तयारी नेपालगञ्जको महानगरपालिकाले गर्दैछ र केन्द्रमा गर्ने हाम्रो एथलेटिक्सको अध्यक्षज्यूले यसको जिम्मा लिनुभएको छ। यो विषय।
नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाह पनि नेपालगञ्ज अन्तर्देशीय म्याराथनका लागि उपयुक्त सहर भएको बताउँछन्।
नेपालगञ्ज म्याराथनको एकदम राम्रो भविष्य छ। कारण के हो भनेदेखि पहिला प्रथम नेपालगञ्जको ट्र्याक हेऱ्यो भने यो रेकर्ड हान्न सक्ने ट्र्याक हो। जस्तो अहिले टाइमिङ पनि 20औँ वर्षपछि हाम्रो म्याराथनको टाइमिङ चाहिँ 2 घन्टा 20 मिनटभन्दा कम गराउन सकेको थिएन। यसपालि रिजल्ट पनि तपाईँले हेर्नुभयो भने 2 घन्टा 18 मिनट आयो। र मैले यो नेपाल इन्डिया फ्रेन्डसिप म्याराथनमा पनि कन्भर्ट बोर्डर एरिया भएको भएर पहिलो म्याराथन दुईवटा देशमा हुने किसिमको हामीले लबी गरिराखेका छौँ। त्यो हुन नसक्यो भने पनि अर्को वर्ष चाहिँ हामीले चाहिँ यो उसलाई के भन्छ अन्तर्राष्ट्रिय लेभलमा, एसियन लेभलमा हामीले उतार्छौँ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले पनि अन्तर्राष्ट्रिय स्तरकै म्याराथन आयोजनाका लागि पहल थाल्न सुझाव दिएको बताएका छन्।
चाहिँ आयोजक मित्रहरू र आयोजकहरू, प्रायोजकहरू र यहाँको खेल क्षेत्रमा लागेको काठमाडौँबाट आउनुभएको मित्रहरूसहित बसेर हामी छलफल गऱ्यौँ। मेरो भनाइ के थियो भने छैटौँ संस्करण हो, अब यसलाई राष्ट्रियभन्दा अलिकति माथि उठौँ, अन्तर्राष्ट्रिय जगतमा नि जाउँ। अब त्यसमा सङ्घहरूले पनि पहल लिनुहोस्। पहिलो कुरो त आयोजकले यो प्रस्ताव गर्नु पर्यो, त्यसपछि सङ्घले पनि त्यसको निम्ति चाहिँ सहजीकरणको भूमिका निर्वाह गर्नु पर्यो। राष्ट्रिय खेलकुद परिषदले यसमा यो प्रतियोगिता अन्तर्राष्ट्रिय रूपको हुन्छ भने त्यसमा आर्थिक र यो प्राविधिक सहयोग गर्नको निम्ति हामी तयार छौँ भनेर उहाँहरूलाई भनेका छौँ र उहाँहरू सायद अर्को वर्षदेखि त्यही दिशामा अगाडि बढ्नुहुन्छ।